सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
क्रुस हाम्रो निशाना। कुर्सी खोज्नेहरूले कुर्सी नै पाउँछन्, भाँचिएको कुर्सी, तर क्रुस खोज्नेहरूले सिंहासन पाउँछन्। ख्रीष्टलाई पछ्याउने निर्णय गरेकाहरूले निशाना क्रुस हुनुपर्दछ। गलातियाका ख्रिस्टियनहरूले खतनाको विधि पालन गरेर यहुदीहरूसँग एक हुने सजिलो बाटो रोजेका थिए। पावलले तिनीहरूलाई आफ्नै हातले ठुला ठुला अक्षरहरूमा ख्रीष्टको क्रुसको महत्त्वलाई प्रष्ट पारेका छन्। यहाँहरूले गलाती 6:11-18 मा पढ्न सक्नुहुनेछ। यसले गलातीका निम्ति पावलको प्रेमलाई दर्शाउँदछ। पावल संसारको लेखी र संसार चाहिँ पावलको लेखी क्रुसमा टाँगिएका छन्, मरेका छन्। उनको निम्ति संसारको रीतिरिवाज, मानिसहरूको नियमहरू र व्यवस्थाको कुनै औचित्य छैन। मानिसले ख्रीष्टलाई ग्रहण गरेको दिन ऊ नयाँ सृष्टि हुन्छ। अब पुरानो जीवनको रीति तिथिका विधिहरू पालन गर्नलाई मानिस बाध्य छैन। ख्रीष्टमा स्वतन्त्र भएको व्यक्ति अब सबैको लागि र सधैँको लागि स्वतन्त्र भएर जिउनु पर्दछ। ऊ फेरि पुरानो जीवनमा फर्किनु हुँदैन। ख्रीष्टको क्रुसलाई निशाना बनाएर जिउनेहरूमाथि परमेश्वरको शान्ति र कृपा हुनेछ। क्रिस्चियन जीवनमा क्रुसको सत्यता अति महत्त्वपूर्ण छ। हामीले जुन क्रुसमा पाप क्षमा र मुक्ति पायौँ, त्यही क्रुसलाई निशाना बनाएर अघि बढ्यौँ भने हामी अवश्य गन्तव्यमा पुग्न सक्नेछौँ। क्रुसबाट तर्किएर फराकिलो बाटो रोज्नेहरू हामी नबनौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।